भूकम्पले क्षतिग्रस्त बनाएको रानीपोखरीको अवस्था जीर्ण बन्दै गएको छ। अहिले राजधानी तथा तराईमा छठको माहौल छाएको छ। विगतका वर्षमा यो रानीपोखरीमा छठ पर्व निकै रमाइलोसँग मनाइन्थ्यो, तर अहिले रानीपोखरी नाममा मात्र सीमित हुँदा भक्तजनका साथै सबैमा निराशा छाएको छ। राजा प्रताप मल्लले राजधानीवासीको लागि खानेपानीको मुहानको रूपमा निर्माण गरेको रानीपोखरी पछि रानीको सम्झना स्वरूप मन्दिर निर्माण गरे पश्चात निकै चर्चा तथा प्रख्यात बन्न पुगेको रानीपोखरी 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो। तर पनि 3 वर्ष पार हुँदा यो ज्यूका त्यूँ अवस्थामा रहेको छ। अघिल्लो वर्षको छठ पर्वमा निकै चहल पहल हुने रानीपोखरी यसपालिको छठ पर्वमा कुनै चहल पहल देखिँदैन। पुनर्निर्माणको कार्य अघि बढे पनि विवादको कारण पुनर्निर्माणको कार्य सम्पन्न हुन नसकेको कारण पोखरीमा पानी नहुँदा छठ पर्वमा चहल पहल हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले पहिलेकै अवस्थामा नै निर्माण सम्पन्न गर्ने बताएको छ। रानीपोखरीमा पुनर्निर्माण कार्य ढिलो हुँदा छठ पर्व निकै न्यास्रो लागेको र छठ पर्वमा निकै असर परेको स्थानीयको भनाइ छ। छठ पर्वमा धेरै चहल पहल हुने रानीपोखरीमा पुनर्निर्माण कार्य सम्पन्न नहुँदा चहल पहल हुन नसकेर सबैमा निराशा छाएको स्थानीयको भनाइ छ।
पुनर्निर्माण ढिला भएकोले हामी पनि असन्तुष्ट छौँ, राम्रो भएन। यो म सहरको मुटु हो, यो चाहिँ चाँडोभन्दा चाँडो सरकारी निकायले अब नगरपालिका कसले गर्नु पऱ्यो, यो चाँडोभन्दा चाँडो यसको निर्माण सम्पन्न गराइदिनु पऱ्यो। अब यसले गर्दा अब के राज्यले के गर्न नसकेको हो कि जस्तो अब यो मुटुमा यस्तो चाहिँ फोहोर अब चाहिँ कङ्क्रिट जम्मा भइरहेछ, त्यो अब झारो उम्रिरहेछ, यसले गर्दा राम्रो देखिएन, शोभा बढाएन, नगरको शोभा बढाएन। यसलाई चाँडोभन्दा चाँडो पुनर्निर्माण गरिदिनु पर्यो। अब जो अब भाइटिका दिन यो उसमा आएर मान्छेहरू जम्मा हुने, जमघट हुने, दिदीभाइ नहुनेले यहाँ टिका लाउने चलन थियो, त्यसले गर्दा यो 2-3 वर्षदेखि मान्छेहरू कम आउने, यहाँ मन्दिर नभएको कारणले मान्छेहरू कम आएको छन्, यसले गर्दा आकर्षण कम भएको छ। छठ पर्वमा त अब यो मान्छे भिडभाड हुन्थ्यो, राम्रो देखिन्थ्यो, अब चहलपहल बढ्थ्यो, अब अहिले त्यसले गर्दा निराशा भइरहेको छ।
राजा प्रताप मल्लले बनाएको रानीपोखरी अहिले निकै बिजोग अवस्थामा रहेको छ। पुनर्निर्माण कार्य निकै ढिलो चलिरहेको हुनाले रानीपोखरीको हालत अझ बिग्रँदो अवस्थामा छ। पुनर्निर्माणको भाका सर्दै जाँदा रानीपोखरीको स्वरूप जीर्ण बन्दै गएको हो। रानीपोखरी नेपालमा मात्र नभएर विदेशमा समेत प्रख्यात रहेको छ। रानीपोखरी अवलोकनको लागि आउने आन्तरिक तथा बाह्य पर्यटकहरू समेत रानीपोखरीको पुनर्निर्माणको पर्खाइमा रहेका छन्।